Hello guys, welcome back to my new भिडियोमा। युके आउँदै हुनुहुन्छ भने सबैभन्दा ठुलो क्वेसन हुन्छ, म युके गएर कहाँ बस्ने, होइन? सो यो भिडियोमा चाहिँ मैले एकदम क्लियरली एक्सप्लेन गरिदिन्छु how you find accommodation in the UK, होइन? र सस्तो चिप भनेको के हो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ यहाँ आइसके पछाडि, होइन? र स्क्यामहरूबाट कसरी बच्ने, होइन? कुन कुन माध्यमबाट तपाईँले एकोमोडेसन रुम लिन सक्नुहुन्छ, होइन? सो एकदम क्लियर पारिदिन्छु र अन्तिमसम्म भिडियो हेर्न नभुल्नु होला है त। सुरुमा चाहिँ मैले युकेको एकोमोडेसन सिस्टम बताउँछु। फर्स्टमा चाहिँ छ युनिभर्सिटी एकोमोडेसन, सेकेन्डमा चाहिँ छ प्राइभेट फ्ल्याटहरू र थर्डमा चाहिँ छ सेयरिङ रुमहरू, होइन? सो फर्स्टको चाहिँ युनिभर्सिटी एकोमोडेसन अलिकति महँगो नै हुन्छ, होइन? सेकेन्डको चाहिँ भयो हाम्रो के भन्छ प्राइभेट फ्ल्याटहरू, यो पनि एकदम एक्सपेन्सिभ हुन्छ किनकि तपाईँ एक्लो बस्नुभयो भने। र थर्डमा चाहिँ छ सेयरिङ रुमहरू, होइन? कमनली यो चाहिँ एकदम यहाँनिर नेपाली स्टुडेन्टहरूले र इन्टरनेसनल स्टुडेन्टहरूले सेयरिङ रुममै बसिरहेको देख्न सकिन्छ, किन भन्दाखेरि यो अलिकति एफोर्डेबल पनि हुन्छ र म्यानेजेबल पनि हुन्छ, होइन? अब हामी कुरा गर्छौँ यहाँको सबैभन्दा कमन नेपाली ल्यान्डलर्ड सिस्टम, होइन? कस्तो हुन्छ भन्दाखेरि एउटा ल्यान्डलर्डले एउटा होल घर रेन्टमा लिन्छ र उसले चाहिँ नेपाली स्टुडेन्ट अथवा इन्टरनेसनल स्टुडेन्टहरूलाई यसरी रुम दिन्छ, जसमा तिनवटा दुईवटा बेडरुमहरू हुन्छ र एउटा बेडरुममा दुईजना तिनजना यसरी बसालेर राखेको हुन्छ। र रुम रेन्ट चाहिँ युजली 350देखि 400सम्म जान जान्छ पर मन्थ, होइन? सो यो चाहिँ अलिकति चिप हुन्छ हुनलाई, तर प्राइभेसी अलिकति कम हुन्छ र अलिकति सानो स्पेस भएको कारणले गर्दा अलिकति यताउता सबै कुराहरू म्यानेज गर्न अलिकति गाह्रो हुन्छ, होइन? तर कमनली चाहिँ अहिलेसम्म मोस्ट प्र्याक्टिकल अप्सन मानिएको चाहिँ नेपाली ल्यान्डलर्ड सिस्टम, जस्तो कि हामीभन्दा अगाडि 2-4 वर्ष अगाडि आएको, जसको भिजा स्ट्याटस नै चेन्ज भएको हुन्छ, जस्तो कि होइन यहाँ अरू सिस्टमहरू आइएलआर अनि यहाँको कार्डहरू पाइसकेको अथवा पिएसडब्लुमा भएको अथवा स्पोन्सरसिपमा भएको स्टुडेन्टहरूले चाहिँ रुम लिएको लिन पाउँछ, उनीहरूले घर लिन पाउँछ र त्यसरी हामीलाई बसाल्छन्, होइन? र के हो भन्दाखेरि मेन कुरा चाहिँ नेप्लिज कम्युनिटीसँग एकदम कनेक्सन राम्रो हुन जरुरी छ र नेपाली साथीहरू अथवा सिनियर्सहरू, होइन, रिलेटिभ्सहरू अथवा फेसबुकको थ्रुबाट चाहिँ फेसबुक ग्रुपहरूको थ्रुबाट चाहिँ एकदम रुमहरू यहाँ मिल्ने गर्दछ। हामी सबैले खोज्ने भनेकै त्यस्तै हो। र तपाईँहरू नेपालबाट युके आउँदै हुनुहुन्छ भने अहिले नै मजाले यसो फेसबुक ग्रुपहरूतिर जोइन हुनुहोस्। नेप्लिज इन युके भन्ने छ, नेप्लिज स्टुडेन्ट इन युके भन्ने छ, धेरै ग्रुपहरू छन्। सो त्यसमा जोइन भएर यहाँ बस्नेहरूसँग यसो म्यासेज गर्नु, सिनियरहरूसँग अथवा कोही चिनेको रिलेटिभ्सहरू छ भने यसो म्यासेज गर्नु, जसका कारण एकदम सजिलो हुन्छ र रुमको बारेमा सबै कुराहरू बुझ्न सकिन्छ। यदि तपाईँको यहाँ कोही रिलेटिभ्सहरू पनि छैन, कसैसँग कन्ट्याक्टहरू पनि छैन भनेपछि अनलाइनको थ्रु पनि रुमहरू लिन सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ। धेरै एपहरू छन्, धेरै वेबसाइटहरू छन्, तर सबै कुराहरू चाहिँ अनलाइनमा अलिकति सेभ हुँदैन, त्यसको बारेमा चाहिँ अलिकति केयरफुल हुनु जरुरी छ, होइन? सो त्यो भएको कारणले गर्दा नेप्लिज ग्रुपहरू छन् फेसबुकमा, धेरै छन्, जहाँ नेपालीहरू यहाँ भएको नेपालीहरूले एकदम सजिलै हेल्प गर्न सक्छन् है। र यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्किप नगरी हेर्नु होला, किन भन्दाखेरि धेरै जसो यहाँको ल्यान्डलर्डहरू, नेपाली ल्यान्डलर्डहरू हामीले एकदम मजाले विश्वास गर्छौँ। र यहाँको चलन के छ भन्दाखेरि डिपोजिट र हाम्रो रुम रेन्ट सँगसँगै दिनुपर्छ। कस्तो भन्दाखेरि तपाईँको 350 पाउन्ड रुम रेन्ट छ भनेपछि 350 डिपोजिट दिनुपर्छ, किन भन्दाखेरि तपाईँ पछि गएर यहाँ आफ्नो रुमहरूमा केही बिगारिदिनु भयो, केही भयो भने चाहिँ तपाईँ जिम्मेवार होस् भनेर उनीहरू लिने हो। तर तपाईँ छोडेर जाँदाखेरि उनीहरूले दिनुपर्छ त्यो पैसा, तर कतिपयले चाहिँ दिँदैनन् कि, होइन? पछि गएर पैसै नदिने, यस्तो के भन्छन्, पछि गएर कन्ट्याक्टबाटै आउट भइदिने, होइन, पैसा नदिने भन्ने हुन्छ। त्यो म आफै स्वयंले सिचुएसन फेस गरिरहेको छु, होइन? सो धेरै स्टुडेन्टहरूसँग त्यो हुने गर्छ। सो त्यो भएको कारणले गर्दा एकदम नेपाली भयो भनेर नेपालीलाई एकदम ब्लाइन्डली त्यो ट्रस्ट गर्नु चाहिँ अलिकति गलत हो, होइन? त्यो एकदम तपाईँहरू अलर्ट हुनु होला त्यो कुरामा चाहिँ। र नेपालमै हुनुहुन्छ भनेपछि कतिपयले नेपालबाटै मलाई पैसा पठाइदियो, होइन, मलाई के भन्छ डिपोजिट पठाइदियो अथवा एडभान्समा पैसा पठाइदियो भन्छ। सो एकदम ट्रस्ट नगर्नु होला, किन भन्दाखेरि सकेसम्म चाहिँ फिजिकल्ली तपाईँ गएर रुमहरू हेरेर कस्तो छ, होइन, बस्न लायक छ कि छैन, सबै कुराहरू छ कि छैन रुममा, होइन, सो फेसिलिटीहरू के होइन, सबै कुराहरू हेरेर मात्रै पैसा दिनु होला, होइन? र त्यो डिपोजिटको कुरा चाहिँ स्क्याम धेरै स्टुडेन्टहरूलाई हुने गर्छ यहाँ, त्यसबाट चाहिँ एकदम बच्न जरुरी छ। यदि पोसिबल छ भने तपाईँको यहाँ भएको कोही साथीहरू अथवा रिलेटिभ्सहरूलाई फिजिकली गएर मेरो रुम चेक गरिदिए, कस्तो छ रुमको हालत, होइन, सबै कुराहरू ठिक छ कि छैन, ल्यान्डलर्ड कस्तो छ, सबै कुराहरू त्यो बुझेर मात्रै पैसा दिनु पठाउन पनि सक्नुहुन्छ। तपाईँलाई एकदम त्यो नै गाह्रो नै छ भनेपछि, होइन? नत्र भने म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ युके आउँदै हुनुहुन्छ छिट्टै भने चाहिँ आफ्नो साथी छ भने, कोही रिलेटिभ छ भने चाहिँ यसो टेम्पोररी रूपमा के हुन्छ नि, एक दुई दिन आफ्नो साथीको रुममा बसिदिने र पछि गएर 2-3 दिन पछाडि फिजिकल्ली आफै भिजिट गरेर घर अनि रुम लिँदा हुन्छ। त्यो गर्दा एकदम बेटर हुन्छ भन्छु म चाहिँ, होइन? त्यो चाहिँ गर्न सल्लाह दिन्छु तपाईँलाई। र यति नै हो गाइज, किन भन्दाखेरि यहाँ प्रायः जसो नेपाली स्टुडेन्टहरू भर्खर आउने न्यु कमर्सहरूलाई चाहिँ एकदम स्क्यामहरू हुने गर्दछ। सो त्यो भएर हामी एकदम अलर्ट हुन जरुरी छ। र केही हेल्प चाहियो भने मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। मेरो बायोमा सबै कन्ट्याक्ट डिटेल्सहरू राखिदिएको छु, मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सो यति नै हो गाइज यो भिडियोको लागि। यदि भिडियो एकदम हेल्पफुल लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो अर्को ल्याउने प्रयास गर्दैछु मैले। र यति नै हो guys, see you in the next video, bye.